फाइनली चाहिँ welcome. बल्ल झऱ्यो यार। म त यहाँ आएबाट, घरदेखि आएबाट आजै आएको यहाँ है। कति महिना भयो भनेपछि 7-8 महिना भइसकेको छ। 7-8 महिनापछि बल्ल यहाँ आयो। यहाँ पनि हाम्रो एउटा क्याम्प छ। स्याउ हेर्न सक्नुहुन्छ है। नाइस है, नाइस। त्यति राम्रो देखेको छैन, दामी। पन्चिङ गर्नुपर्छ, हेर्न सक्नुहुन्छ। यो पन्चिङ यो गरेर चाहिँ यहाँबाट बाहिर निस्किनुपर्छ, नभए पाउँदैन। अनि यसो भित्र आउने बेला पनि पन्चिङ हानेर आउनुपर्छ। यहाँ माथि त जान दिन्छ होला नि। वाह, गोल्डी फाइनली आइसकेको छ कतार। Welcome to Qatar. यो टावर भयो, बल्ल गेट निस्क्यो यहाँबाट। अब यो गेट सिद्धियो, आजाद भयो कि अब यहाँदेखि। यहाँबाट बाहिर निस्किएपछि बल्ल लामो सास फेर्न पाउँछ, किनकि यहाँबाट भित्र पुरै, यहाँबाट भित्र चाहिँ यस्तो छ कि बाहिरको मान्छेलाई जानै पाउँदैन क्या। हेलो नमस्ते अनि स्वागत छ आजको न्यू भिडियो, न्यू लाइफ भन्न मिलेन। मेरो फेस कस्तो देखिरहेको छ आज त लुक चेन्ज भइरहेको होला हल्का। यसो घुम्नको लागि निस्किएको छु घरदेखि, घरै भनौँ न यार, परदेशमा भएर पनि अब जहाँ बस्यो वहीँ घरै हुन्छ नि त है। त्यही भएर यसो निस्किरहेको छु म। कस्तो देखिरहेको छ लाइट, पछाडिहरू घाम देखिरहेको नि त, त्यही भएर अब हेर्दै जाउँ कहाँ कहाँ जानिन्छ है। यसो देखाउँछु म। खासै त यहाँभित्र त केही छैन। अनि अब चाहिँ म बाहिरबाट गाडी चढ्छु। टक्क गाडी चढ्यो भने यहाँबाट चाहिँ 1-2 घन्टा लाग्छ क्या बाहिर जानलाई। पुरा उसमा जोन भन्छ नि, त्यसको जोनभित्र छु म अहिले। अनि लाइक अब यहाँबाट निस्किएर 1.5 आवर लाग्छ, लाइक यहाँबाट 1 देखि 1.5-2 घन्टा पनि लाग्न सक्छ है, त्यो भन्न सकिन्न। अब त्यो गाडी हिँडाइ अनुसार हुन्छ है। अब ल अगाडि गएर भेट्छु, हाइवेमा निस्किन्छु। भित्र छु, भित्रको देखाउन मिल्दैन खासै, भित्र खासै केही पनि छैन। लाइक अगाडि गएर भेट्छु। ओके, पन्चिङ गर्नुपर्छ, हेर्न सक्नुहुन्छ। यो पन्चिङ यो गरेर चाहिँ यहाँबाट बाहिर निस्किनुपर्छ, नभए पाउँदैन। अनि यसो भित्र आउने बेला पनि पन्चिङ हानेर आउनुपर्छ। आज त पुरा मेला लागिरहेको त आमामा, म कहाँनिर जाने होला खै जाने मान्छेहरू ऊ त्यहाँ त्यहाँ बसिरहेको छ अगाडि अगाडि, देखाउनु मिल्दैन, अर्कालाई देखाउनु हुँदैन क्या, लाइक अरूलाई चाहिँ देखाउनु हुँदैन, आफ्नो चपडा भयो, अर्को बाल छैन मलाई है। आज चाहिँ हेलो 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 ईद मुबारक अलिअलि दिनु पऱ्यो नि त, सक्दैन नि फेरि। अनि सो म अब हाइवेमा निस्किसकेको छु, थोरै छ अगाडि, मेरो अगाडि हाइवे छ। अनि आज के हो, पुलिस हो क्या हो? पुलिस होइन, सेफ्टी हो। आज त के हो क्या, पुरै सबैले एउटै ड्रेसअप लगाएको छ। अनि यो ड्रेसअपमा चाहिँ कसो भने चाहिँ ईद हो नि त आज यहाँको, ईद रमजान के के हो थाहा छैन मलाई, भन्न चाहिँ आउँदैन। जो आफ्नो आफ्नो चाडपर्व है, त्यो भएर आज ठाउँ ठाउँमा गाडीहरू रोकिरहेछ, मान्छेहरू पुरै हिँडेर हाइवेमा भने क्या। अब हेरौँ, केटाहरू अगाडि अगाडि गइरहेको छ, म त एक्लै आइरहेको छु है, लाइक कोही पनि छैन मसँग है। अनि भेटिहाल्छ भनेर म चाहिँ अब यहाँबाट जाने त हो है, भेटिहाल्छ यत्रो छ। पुलिस पनि हिँडिरहेको छ यार, मामा हिँडिरहेको छ, देखाउनुहुन्न मामालाई, मामाले पेल्छ, ओ केही गरेको भ्लग बनाउनु पाउँदैन यहाँ भनेर पेलिदिएला मामाले। मामा गाडी हेर, मामा यस्तो हिँडिरहेको छ, अलिकति दारी सारी बनाएर आएको म, लाइक सेफ्टी भनिदिएँ नि त। बिहानै बिहानै उठेको कि यो हाइवे हेर्न सक्नुहुन्छ। यो अगाडि 1 2 3 4 जना गइरह, सोध्नुपर्छ तिनीहरूलाई। अनि पुरै मेलै लाग्यो आज। त्यो ढलेर हेर न, खसेर के यो माथिबाट खसिदिरहेको रहेछ क्या फेरि खस्नु पनि। सो फाइनल चाहिँ म गाडीमा बसिसकेको छु, गाना बजिरहेको छ, अनि ऊ लाग्छ है, कपिराइट लाग्छ। अनि सो अब म अगाडि गएर नै भेट्छु हजुरहरूलाई। सानो गाडीमा बसेको छु, माइक्रोमा बसेको छु, आइसमा है। फाइनली गोल्डी आइसमा बसिरहेको छ लङ टाइम पछि, अस्ति बसेको थिएँ है। त्यही हो, अगाडि गएर भेट्छु। हिँडिसक्यो गाडी, यस्तो छ। कति सिटर हो, सेम नेपाल जस्तै होइन यो, 1 2 3 4 सेम नेपाल जस्तै हो, हल्का यस्तो चुच्चो टाइपको छ। बल्ल गेट निस्क्यो यहाँबाट, अब यो गेट सिद्धियो, आजाद भयो कि अब यहाँदेखि। यहाँबाट बाहिर निस्किएपछि बल्ल लामो सास फेर्न पाउँछ, किनकि यहाँबाट भित्र पुरै, यहाँबाट भित्र चाहिँ यस्तो छ कि बाहिरको मान्छेलाई जानै पाउँदैन क्या। अब यहाँ लाग्यो अब आउने बेला चाहिँ सबैको पन्चिङ हुन्छ गेटमा, ट्याँ ट्याँ गरेर मामाले गर्छ, देखाउनु मिल्दैन त्यो। बल्ल निस्क्यो हेर्न सक्नुहुन्छ यो, बल्ल अब बाहिर हेर्न पाएँ फाइनली। चस्मा झर्दिरहेको यस्तो म गाह्रो छ, गाह्रो छ, गोल्डीलाई गाह्रो छ, गाह्रो छ। अब बल्ल किरिन हेर्न पायो यस्तो, कति महिनापछि आयो बाहिर, दामी देखिरहेको छ है। नाइस नाइस त भइहाल्छ अब यहाँ नभएको ठाउँमा। किन यहाँ कुदाउनु मिलिरहेन कि बिस्तारै चलाइ कुछ गडबडे। बसले कुदाइरहेको त। फाइनल चाहिँ कहाँ आयो, पेट्रोल पम्प रहेछ यहाँ। पेट्रोल पम्पको अगाडि यसो रोकिदिरहेको छ, अब यसो सुसु हान्नु पऱ्यो। अझै लाग्छ होला समथिङ, मेरो हिसाबले लाग्छ 10-15 मिनट लाग्छ होला यहाँबाट है। अब एकचोटि यसो मुतेर आउनु पऱ्यो, मुत्नलाई पनि भन्नुपर्छ, मुतेको के देखाउने। यस्तो छ खाडी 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 पुरै के गर्नु आएको, मुत्न आएको हो नि, मुत्न आएको भनेको त सबै यहाँ सुत्न आएको यो एटिएम कार्ड रहेछ। पैसा अलरेडी हमारे पास हे भन्ने माग्न मत भन्ने कि। ल अहिले एकछिनपछि भेट्छु फेरि, उता पुगेर भेट्छु। अब केही देखाउनु बाटोमा केही छैन, जता हेर्दाखेरि नि पुरा रम्बल गाडी मात्रै छ क्या। ए यस्तो छ। फाइनली चाहिँ welcome, बल्ल झऱ्यो यार। म त यहाँ आएबाट, घरदेखि आएबाट आजै आएको यहाँ है। कति महिना भयो भनेपछि 7-8 महिना भइसकेको छ। 7-8 महिनापछि बल्ल यहाँ आयो। यहाँ पनि हाम्रो एउटा क्याम्प छ बस्नको लागि, ऊ अगाडिनिर छ। तर 7-8 महिना पछाडि आयो क्या। आम्मामा बल्ल के आजाद भयो भने जस्तै भयो क्या, जेलभित्रै बसे जस्तै भएको छ क्या यार, कसम क्या। अब म यसो भित्रतिर छिर्नुपर्छ। यस्तो गाडी पनि ट्याक्सी बनाएर हिँडिरहेको कडा छ त। अब यसो भित्रतिर छिरौँ एकछिन, हल्का चिसो हावा खाऊँ। फोन यस्तोहरू चलाइरह। ल भित्र जान्छु म एकछिन, गर्मी भइरहेको, गर्मी त छैन अब गर्मी अलिअलि। त्यो फाइनल भित्र गएर चाहिँ आएको म, हल्का चिसो हावा खाएर आएँ, एसी खाएर आएको। एसी भित्रको देखाएन माहौलहरू कस्तो छ। अब म चाहिँ हल्का अगाडि जानु पऱ्यो एकछिन, साथीहरू अगाडि गएको छ। यसो है लाइक आइसम्म ग्याङ सब ट्याक्सीवाला ट्याक्सी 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 गरेर राखेर कराइरहेको छ। खै बिजनेस हान्दै खायो केटाहरूले आज। त्यहाँ जानु पऱ्यो, म अगाडि पारी जानु पऱ्यो। कति आनन्द आइरह्यो यस्तो खुल्ला माहौल हेर्दाखेरि यार। भित्र बस्दा बस्दा दिमाग ह्याङ भइसकेको थियो क्या यार, कसम। जेलमा बसेको भन्दा पनि डबल हुन्छ क्या। एक घन्टा लाग्छ, एक घन्टा लाग्छ होला हिँड्दै आयो भने गेटमा, गाडीमा आयो भने 20 मिनट लाग्छ। गाह्रो छ, गाह्रो छ, खाडीमा बस्नु पनि गाह्रो छ यार। एक त खाडी आएको त्यसैमा पनि डबल क्या, खाडी आएको त्यसैमा पनि यार के भन्छ त्यो कैदी खानामा बसे जस्तै हुन्छ यार। के गर्ने, आइसक्यो आयो, अब गर्नै पऱ्यो है। फर्क्यो भनेपछि त्यही त नि, गयो आयो भन्ने हुन्छ। सङ्घर्ष गर्दैछु है। केटाहरू आए चाहिँ कहाँ भएर बसिरहेको छ, आमा उछर सुचर हेर न यस्तो टाइपको के। म पनि यसो यहाँ आइदिरहेको के, म आइदिरहेको बसेर सँगै साथीभाइसँग चिया खाइदिरहेको क्या। सो फाइनली म भित्र आएको छु। यहाँ चाहिँ सबै अफर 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 मात्रै भनिरहेको छ, के को अफर हो त्यो मलाई नै थाहा छैन, यतिको अफर भनिरहेको छ। भर्खर खोलिरहेको रहेछ, यसो कपाल काट्ने भनेको यार, मिलाउने भनेको काटिरहेको छ यता पनि। म चाहिँ हल्का केही काम छ यार, यसो बस्दिउँ न। छिरी यो टप 10। तर नेपालीको मात्रै बस्छ नेपाली झन्डा देखिरहेको क्या जहाँ पनि क्या हेर्न सक्नुहुन्छ। जय नेपाल, नेपाली झन्डा भनेको देशको झन्डा भनेपछि त पुरा। म धेरै अगाडि आएको छु क्या, घुम्नेको सिडी हो क्या, सिडी यो टप 10 भनेपछि यहाँभित्र सब खोलेको थियो। जुत्ता हेर्नुपर्ने भनेको, तर यता म जान्दिनँ, यता गएर आइसकेँ। यो गाडी चाहिँ के भनेपछि यहाँ किन राखेको छ भनेपछि यो गाडी चाहिँ जसले यहाँ ठुलै लटरी पाऱ्यो भने त्यसलाई यो गाडी गिफ्ट दिने अरे कि। हेर त आमामा धुलोले गाडी नै देखिरहेन, कहिलेदेखि राखेको यार। दामी छ तर गाडी त, के दामी भने त्यो लास्टै भइसक्यो रहेछ, खिया लगाइसक्यो रहेछ यसको तल। सनैया ग्रान्ड महल, सनैया ग्रान्ड महल, म सनैया ग्रान्ड महलमा पो रहेछु यार। जानै दिन्न होला अगाडि यार, रेड लगाइरहेको यार। यहाँ माथि त जान दिन्छ होला नि। वाह, गोल्डी फाइनली आइसकेको छ कतार। Welcome to Qatar. यो टावर भनेर हेरेपछि कतार भन्ने जसले पनि चिन्छ फेरि है। यो टावर देखायो भने जसले पनि यो कतार हो भन्दा हुन्छ, ढुक्क चिन्छ फेरि। हेर्न सक्नुहुन्छ। अनि सो म यता, सो फाइनली म यता केटाले के सोधिरहेको यहाँ माथि आउनु दिन्छ कि दिन्न? अहिले मलाई फेरि गाली गर्ने हो कि। ए हेर्न सक्नुहुन्छ, वाउ नाइस है। तर गर्मी छ कि, नाइस त थियो, लास्टै घाम भइरह। ल यति हो अहिलेको लागि। चाहिँ म आज चाहिँ यहाँ यसो के भन्छ यो आइल्यान्डतिर आएको थिएँ, थाइल्यान्डको आइल्यान्डमा। लाइक यहाँबाट चाहिँ दामी भ्यू देखिरहेको छ, नाइटमा आइदिरहेको छ अझ है।
कसरी टावर बनायो।
लाइक स्यो हेर्न सक्नुहुन्छ है, नाइस है, नाइस। त्यति राम्रो देखेको छैन, दामी देखिरहेछ। अनि यता चाहिँ म्युजियम, यता समुद्र, अनि यता चाहिँ म छु, अनि यता साथी छ। सब के छ
यसो बबाल बबाल आजको घुमघाम यत्तिकै होइन, साथीहरूसँग आएको आज घुम्नको लागि।
फाइनली है यो।
ठाउँको नाम त थाहा छैन तर पनि बबाल छ ठाउँ चाहिँ होइन। यति चाहिँ दामी छ। यसो सिनहरू हेर्नु तपाईँहरू पनि।
राइट, अरे लेन्स हानिरहेको क्या उताबाट है, उयो कि त्यहाँबाट यता हेरिरहेको छ दुर्बिन लगाएर भन्ने के।
त्यहीँ गएर ऊ तिम्रो त्यहाँ
अब यता चाहिँ नरिवलको झाडुहरू चाहिँ टन्नै रहेछ है। अनि खजुर हो, नरिवलको झाडु नै भनौँ।
होइन खजुर
यो म्युजियम होइन यो, यसलाई देखाउनु पऱ्यो हल्का यसो लुक यसको दामी देखिने छ नाइटमा यार।
म्युजियम, यो चाहिँ कतारको म्युजियम।
ल अहिले एकछिनपछि भेट्छु, खासै केही छैन देखाउनको लागि है, आफूलाई नै देखाउने हो नि त, सक्दैन फेरि। गुड मर्निङ, नमस्ते, शुभ बिहानी, के छ, सन्चै हुनुहुन्छ? आज चाहिँ दोस्रो दिन भइसक्यो यहीँ छु म, अब जान लाग्यो। अब चाहिँ कस्तो भनेपछि म चाहिँ निस्किनु लाग्यो यहाँदेखि, गाडी आएको रहेछ कम्पनीको, जान लागेको रहेछ। बिहानै उठ्नु पऱ्यो अहिले, भर्खर 4 पनि बजेको छैन, 4:30 बजी जान्छ, 3 बजी उठेको, निन्द्रा लागिरहेको के भन्ने गाह्रो छ गोल्डीलाई। अनि यहाँ चाहिँ अगाडि यस्तो छ हेर्नु त, भित्र गएपछि देखाउनै पाउनु। यो ग्रान्ड मल आइरहेको थियो के अरे, यसको नजिकै हो। अनि अब चाहिँ जानुपर्छ, गाडी जानु लाग्छ 4:30 बजी, 4 पनि बजेन। ल के देखाउने है, भित्र गएपछि त त्यही त हो नि, जेलभित्र बसेपछि हुन्छ। धेरै पछि आएको भएर त्यो पनि गाह्रो छ, गाह्रो छ। ल भित्र पुगिसकेपछि म त्यही भेट्छु हजुरहरूलाई। अहिले चाहिँ यस्तो ठाउँमा आएको छ नि त, अहिले बल्ल घाम लागिरहेछ, गाडी चाहिँ यहाँ अगाडि उभिरहेछ, यही बस हो। अब हल्का खानेको लागि लिएर गएको छु, अनि पानी पनि लिएर गएको छु, पानी सानी किनेर खानाको लागि लगेँ। अब चाहिँ निस्किनुपर्छ हल्का। बिहान बिहान चाहिँ ग्रिन टी यसो पिइदिएको, लेमन हालेर फ्रेस भयो हल्का। ल अगाडि यस्तो अब त सुरु हुन लागिसक्यो कि यस्तै अब आउँदैछ नि त नजिक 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 नजिक, अनि त्यसपछि गाह्रो छ, गोल्डीलाई गाह्रो छ, गाइस गाह्रो छ, के गर्ने यार। अब सुकेको मात्रै हेर्न पाउँछ, जता आएर सुक्खा सुक्खा क्या।
ओहो जय श्रीराम। सुत्दिएको म त गाडीमै सुतिरहेको क्या। यही हो गाडी हाम्रो। सोलामा जर्मन गाडी, जर्मन गाडी, जर्मन गाडी। गोली बसिरहेको छ खाडी। यस्तै छ गोलीको लाइफ। अब भित्र सुरु भएपछि रसोला पान भन्ने, सरी यार, भित्र सुरु भएपछि कैदी खाना, अब कैदीलाई राखे जस्तै हुन्छ। तर चाहिँ सबै राम्रो छ। बाहिरको लागि चाहिँ हल्का प्रब्लम छ क्या, लाइक भित्र गयो भने चाहिँ बाहिर आउनलाई गाह्रो छ, धेरै टाढो छ नि त। धेरै पछि आएको थिएँ, साथी अब उतै छ, साथीलाई पनि अब नभेट्नु, साथी अब कहिले आउँछ थाहा छैन, अब 2-4 दिनपछि थाहा हुन्छ है। त्यही अब अहिले एकछिन किन खिचेको भने चाहिँ एकछिन रोकेको चाहिँ फ्रेस भएको, हल्का पानी सानी लिएर गएको, अनि खानेको लागि खाना लगेको छु। दिउँसो नखाने, भित्र खाना खाइ खाइ भने जुर हुन्छ नि त, बाहिर भएर अहिले यहाँ रोकिदिएको थियो दाइले, अनि त्यही भएर खाना लिएर गएको छ। अब गाडी हिँड्छ होला, अब म निस्केको है। अब अगाडि गएर भेट्ने। हेर्नु त पुरा मरुभूमि, मरुभूमि मात्रै छ जता हेऱ्यो केही छैन। उता हाइवे छ, यस्तो छ। ल अब चाहिँ भित्र आइसकेको छ, हेर्न सकिन्छ। ऊ त्यहाँ लास्टमा ठुलो देखिरहेको छ नि, त्यही हो गेट, मेन गेट। त्यहाँबाट भित्र आइसक्यो। यस्तो पुरा यताबाट घुमाएर यताबाट घुमाइ घुमाएर यहाँबाट ऊ त्यहाँबाट आएको ठुलो देखिरहेको छ। अब त्यो अब हराउँछ है। त अब त्यही हो, अब भित्र आइसकेको छ। अब चाहिँ अन्डरग्राउन्ड भइसक्यो अब है। यस्तै छ यार परदेशीको लाइफ भनेको, गोल्डीको लाइफ यस्तै छ यार। के गर्ने, गाह्रो छ यार, कमाउन पनि गाह्रो छ, यस्तै छ। के गर्ने, कमाउन आएको मान्छे अब घर जाऊँ भने के गरेर कसरी जाने, जान पाइन्न है। जान त पाइन्छ तर पनि हुन्छ नि अब समस्यै समस्या लाइफमा है। रहरले त आएको होइन, म बाध्यताले नै आएको हो। रुन मन, कस्तो रुन मन लाग्छ कि यहाँबाट भित्र आइसकेपछि। बाहिर त कस्तो खुल्ला छ, यहाँभित्र चाहिँ केही छैन क्या। एउटा अलिकति कहिलेकाहीँ यसो फ्रेस हुनको लागि बाहिर यसो हावा खानलाई जाउँ भन्ने पनि छैन। खाना राम्रो खानु, खानाको लागि त अब खाना त दिन्छ, लाइक कहिलेकाहीँ बाहिर खाना खाऊँ भन्ने पनि छैन, केही पनि छैन। बाहिर खाना खानलाई पनि 1-2 घन्टा, म 4:30 बजी आएको, अहिले 7 बज्न लागिसक्यो है, अहिलेसम्म पुगेको छैन। र त भित्र पुगिसक्यो भनौँ न अब। ल रुममा गएर एकछिन बाहिर बसेर कुरा गर्छु हजुरहरूसँग। यस्तै छ गोल्डीको लाइफ है, के गर्नु गाह्रो छ। अब हाम्रो जोनमा आइसकेको छ, यो जोनमा आइसकेपछि के के हुन्छ, के के गाह्रो छ। बाहिरको मान्छे भित्र आउनु पाउँदैन, अब हामी कार्ड भएकोलाई मात्रै हो भित्र आउन पाउने, बाहिरकोलाई सम्झिने पानी चम्किने हो। तर एउटा कुरा ठिकै हो, सेफ त के सेफै छ। अब यत्रो बाहिर जानुपर्छ, त्यही दुःख लाग्छ है बाहिरको लागि है। बाहिर जानलाई गाडीमा गयो भनेपछि केही नभनेपछि आउने जाने 50-60 रुपियाँ लाग्छ यहाँको, सबै 100-150 खर्च भइहाल्छ कि बाहिर गयो भने। नेपाली हिसाब गऱ्यो भने त्यही 5000, 5,500, 6,000 गइहाल्छ कि एकचोटि गयो भने। पैसा कमाउन आएको के गर्ने है, त्यत्रो खर्च गर्न मन लाग्दैन है। मेहनत भनेपछि हातको यस्तो भइसक्यो हातको अवस्था, त्यही पनि बाहिर जान लाग्यो भने यसो राम्रो कपडा लगाएर जाऊँ न त। बाहिर हेर्दाखेरि ए सब ठिक छ भन्ने हुन्छ, भित्र त यहाँ हुँदो रहेछ क्या मान्छेको। त्यही हो, त्यही हो। यसो आइसकेको है, क्याम्प आइसक्यो हाम्रो, यो क्याम्प आइसक्यो। यो घरहरू, यो बिल्डिङहरू यही हो। के देखाउने र, देखाएको छु हजुरहरूलाई मैले सबै। ड्युटी देखाएको छैन, ड्युटी पनि देखाउँछु एक दिन मैले हजुरहरूलाई, कस्तो छ मेरो ड्युटी, कतिको ऊ छ भनेर सब देखाउँछु है। है अब उता गएर भेटौँ, रुममा गएर, म रुममा गएर यसो बसेर कुरा गर्छु है। सो फाइनली चाहिँ म रुममा पुगिसकेर है बेडमा सुतिरहेको छु है।
आनन्द आइरहेछ बेडमा सुत्दाको लागि। अनि थाकेँ यार म त बाउ। I miss you daddy, I love you. गाह्रो छ, सुतेर भ्लग गरेर आएको छु, उठ्नु पऱ्यो अरे। यति साह्रो अल्छी पनि के भन्ने है। रुममा पुग्यो फाइनली। अब चाहिँ हल्का आराम गर्नु पऱ्यो, त्यसपछि अब लुगा सुगा धुनुपर्छ एकछिनपछि। अनि मेरो माथिल्लो मन्जिलमा सुतिरहेको छु है, पुरै रुम नदेखा मैले कबाड भइरहेको छ है। I'm sorry. So यही हो मेरो लाइफ है, गोल्डीको लाइफ यही हो। क्या थाक लागेको छ क्या, गाडीमा धुर है, त्यति टाढा 2-3 घन्टा लाग्यो। बिहान 3 बजी उठेको, 3:30 बजे, 8 बजिसक्यो, भर्खर आएको है। भर्खर आएर फ्रेस भएर यसो हल्का टल्किरहेको छु, निन्द्रा लागिरहेको। बिहान बिहान 3 बजी उठ्नुपर्छ र आउनको लागि पनि, कतै गयो भने ड्युटी जानलाई पनि बिहान नै 3 बजी उठ्नुपर्छ। सो यही हो मेरो लाइफ, गोल्डीको लाइफ। बिस्तारै बिस्तारै के छ मेरो ड्युटी के छ सबै देखाउने छु है। दुःख सुख भने हजुरहरूमा पोख्ने त हो मैले है, एउटा हजुरहरू त हो मेरो सहारा भन्ने। अनि त्यही हो है, राम्रोसँग बस्नु होला फ्यामिलीहरूसँग है, स्वस्थ रहनु होला, मस्त रहनु होला, इन्जोय लिनु होला फुल्ली, यही भन्न चाहन्छु। अनि love you Nepal and miss you. धेरै माया छ नेपाललाई, धेरै मिस गरिरहेको छु है। त्यही हो गाइस है। ओके, सब्सक्राइब गर्नुभएको छैन भने च्यानलमा नयाँ हुनुहुन्छ भने धेरै पछि हाल्दैछु ब्लग, 2-3 वटा पहिले पनि हालेको छु। अनि च्यानलमा नयाँ हुनुहुन्छ भने प्लिज सब्सक्राइब गर्नु चाहिँ नबिर्स्नु होला है, अलमा गर्नु होला। अनि युट्युब च्यानल प्लस इन्स्टाग्राम पनि golden man Nepal 07, TikTok पनि गोल्डन म्यान नेपाल 07 नै हो मेरो। अनि त्यही हो है, टेक केयर, राम्रोसँग बस्नु होला। Bye bye guys, love you.